टुँडी खेलमा लगेर अकबारे खोर्सानीले मजाले स्नान गराउँछन् होला भनेको थिएँ, कहाँ कुन खोलामा लगेर चाहिँ गराएछन् साथीहरूले, जेएनजीले गरे जे होस्।
अनि सिंहदरबार जेनजीले जलाएको हो कि घुसपेटद्वारा एमाले माओवादी काङ्ग्रेसका?
जेएनजी त्यस्तो होइन, होइन, घुसपेटद्वारा 25% घुसपेट त एमाले माओवादी काङ्ग्रेसबाट भएर त्यस्तो अवस्था आएको।
सिंहदरबार र संसद भवन चाहिँ जेनजीले जलाएको होइन त्यसो भए।
कहाँ जलाउँछ जेनजीले? जेनजीले जलाउने थियो भने नि जेनजीले धेरै कुराहरू बाँकी राख्दैन थियो, तर त्यस्तो मानस पटल बोकेका जेनजी होइनन्, त्यस्तो घृणित सोच बनाएर आउने जेनजी होइनन्। यी जेनजीलाई प्रधानमन्त्री हुनु पनि छैन, राष्ट्रपति हुनु पनि छैन, तर जेनजीले यो भ्रष्टाचार जुन छ यसलाई जरैदेखि उखेल्नुपर्छ र बुढा नेतालाई यो देश डाँडा कटाएर चाहिँ भगाउनुपर्छ भन्ने उद्देश्यले जेनजी आए। यो यताउता गर्ने होल्न मात्र नेता टार्गेटमा थियो क्या जेनजीको। अपवित्र भवनमा पवित्र मान्छेहरू बरु हाल्नुभन्दा त्यसलाई ध्वस्त बनाएर अर्को पवित्र स्थानमा लगेर राम्रो वास्तु मिलेको ठाउँमा लगेर अबको नयाँ परिवर्तन गर्न आएका जेनजी युवाहरूलाई त्यो स्थानमा राख्दैछ। जेनजीसम्म 75% एकदम सही मानसिकता भएको आन्दोलनकारी रहेछन्, 25% एमाले माओवादी काङ्ग्रेस गरेर यिनीहरूको घुसपेट भएर बर्बाद बनाएका हुन्। हेर्नु, घुसपेट भएका मान्छेहरू जस्तो माओवादी एमाले काङ्ग्रेसबाटै आएका हुन् ती पात्रहरू, तर घुसपेट भएकाहरूलाई छानी छानी रामधुलाई गर्नुपर्छ अब जेनजीले। मैले भयावह स्थिति आउँदैछ, केपी ओली तपाईँ नि हुन सक्नुहुन्छ है अन्तिम प्रधानमन्त्री, सचेत भएर विचार गरेर काम गर्नु।
तपाईँले
शनिको प्रभाव एकदम तपाईँको ग्रह गोचरमा अप्ठ्यारो पर्दैछ भनेर मैले त पोहोरकै सालदेखि भनेको हो नि।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो फ्रेममा देखिराख्नु भएको छ चर्चित ज्योतिष, युवा ज्योतिष हुनुहुन्छ उहाँ चाहिँ खगेन्द्र पोखरेल। उहाँले विभिन्न किसिमका भविष्यवाणी गर्दै आउनुभएको थियो र अहिले पनि गरिराख्नु भएको छ। उहाँले भन्नुभएको थियो यो देशमा निकै ठुलो परिवर्तन हुन्छ, त्यसको लागि धेरै समय छैन भन्नुभएको थियो। आज त्यही स्थिति छ, ठ्याक्कै परिवर्तन भइसकेको छ।
कहिले भनेको थिएँ मैले यो कुरा?
तपाईँले अक्टोबर 10 मा भन्नुभएको थियो।
अक्टोबर 10 भनेको।
हजुर, तपाईँले फेसबुकमा पनि हाल्नु भएको छ गुरु। सर्वप्रथम स्वागत छ यहाँलाई।
जय जय शम्भु।
हजुर, अब तपाईँले जुन कुरा भन्नुभएको थियो आज ठ्याक्कै त्यही साबित भएको छ। कसरी भन्नुभएको थियो यो के छ आज?
रिसर्च गरेर हो सबै।
रिसर्चको आधारमा भन्नुभएको थियो। ठ्याक्कै त्यतिखेर के के भन्नुभएको थियो दर्शकलाई, नयाँ दर्शक पनि हुनुहुन्छ, भन्नुहोस्।
त्यहाँ हेरेर भनिदिन्छु ल मैले के लेखेको थिएँ भनेर।
हजुर
सानो जानकारी, यही 2082 भदौको 24 गतेबाट मङ्सिर महिनाको 23 गतेसम्म 3 महिनाका लागि देशमा खतरनाक अवस्था आउँदैछ, त्यही लेखेको रहेछु हैन।
हजुर,
अनि गाडी दुर्घटना, राज्यबाट नेताहरू भाग्नुपर्ने, जनताद्वारा नेताहरूलाई आक्रमण, त्यही कुराहरू छ।
सबै छ त्यहाँ। अब अहिले हेर्नु त नेताहरूको भागा भाग छ, तपाईँलाई थाहा छ नि गुरु।
धेरै लामो लेखिदिएको थियो। अहिले छ भन्नुपर्छ। खै मैले त अब सुरक्षितै देख्दैछु त, जुन हामीले सोचेको थियौँ त्योभन्दा त धेरै सुरक्षित देखेको थिएँ, देख्दैछु म नेतालाई चाहिँ।
हजुर, योभन्दा पनि
म त टुँडी खेलमा लगेर अकबारे खोर्सानीले मजाले स्नान गराउँछन् होला भनेको थिएँ, कहाँ कुन खोलामा लगेर चाहिँ गराएछन् साथीहरूले, जेएनजीले गरे जे होस्।
हजुर, अब यो जेनजीको आन्दोलन होइन, तपाईँले लामो समयदेखि भनिराख्नु भएको थियो नेताहरू सच्चिनुपर्छ, तर यिनीहरू सच्चिएनन् भन्नुभएको थियो तपाईँले।
मैले त भनेको, मैले भयावह स्थिति आउँदैछ, केपी ओली तपाईँ नि हुन सक्नुहुन्छ है अन्तिम प्रधानमन्त्री, सचेत भएर विचार गरेर काम गर्नु। शनिको प्रभाव एकदम तपाईँको ग्रह गोचरमा अप्ठ्यारो पर्दैछ भनेर मैले त पोहोरकै सालदेखि भनेको हो नि। अहिले त्यो भिडियो धेरैले हेरेर मलाई फोन पनि गर्दै हुनुहुन्छ होइन।
ठ्याक्कै त्यो साबित भयो आज।
अब मानेनन् मेरो कुरो। अनि मैले नयाँ शक्ति, दुर्गा प्रसाईको आन्दोलन त्यस्तै हो, दुर्गा प्रसाईको सँगसँगै अर्को नयाँ शक्तिको उदय हुन्छ भनेको थिएँ। त्यो भिडियोमा हेर्नुभयो कि भएन, नयाँ शक्तिले देखाइदियो होइन, कुन शक्ति रहेछ, कहाँबाट आएको रहेछ, को रहेछ, के रहेछ, आजसम्म थाहा छ छैन। त्यस्तो शक्तिले बर्बाद बनाइदियो जेनजी युवा।
होइन, यो देश बिगारो कि बनायो जेनजीले?
अब यस्तो हो, एक प्रकारले जनताहरूले नेताहरूबाट दिक्क मानेका थिए, नेताहरूलाई लखेट्नुपर्छ, देशबाट भगाउनुपर्छ भन्ने खालको आक्रोश जनताहरूमा जुन थियो, त्यो आक्रोश चाहिँ जनताले प्राप्त गरे। आक्रोश प्राप्त यानि कि जे होस् नेताहरू घर फरार भाग्नु पर्यो, देशै छोड्ने अवस्थाहरू सिर्जना भयो, जनताहरू खुसी नै छन् है। तर जुन सिंहदरबार जल्यो, हाम्रो राष्ट्र ब्याङ्क जल्यो, यो अदालत जल्यो, यो कुरा चाहिँ मलाई अलिकति संसद भवन त अब त्यो भवनभित्र अपवित्र भइसकेको थियो क्या भ्रष्टाचारले।
संसद भवन पनि जल्यो नि। तर भवन त निर्दोष छ नि त,
त्यो अपवित्र भइसकेको चिजलाई अब नै यस्तो भयो, सुन्नु म भनिदिँदैछु, अपवित्र भवनमा पवित्र मान्छेहरू बरु हाल्नुभन्दा त्यसलाई ध्वस्त बनाएर अर्को पवित्र स्थानमा लगेर राम्रो वास्तु मिलेको ठाउँमा लगेर अबको नयाँ परिवर्तन गर्न आएका जेनजी युवाहरूलाई त्यो स्थानमा राख्दैछ।
त्यसलाई चुक्याउनु त सकिन्थ्यो नि त जो।
त्यही भएर त्यस्तो भयो, बुझ्नुभयो नि अब तपाईँ।
हजुर। अब कतिपयले भनेका छन् होइन, अब नेताहरूको घर जलाउँदैमा, संसद भवन जलाउँदैमा, सिंहदरबार जलाउँदैमा यो देश परिवर्तन हुन्छ त?
परिवर्तन महाभारतको युद्ध पनि हेर्नुभएको थियो होला, हेर्नुभएको थियो कि थिएन, सुन्नुभएको थियो होला कथा, तपाईँले हेर्ने कुरो त होइन, सुन्नुभएको थियो, पुस्तकमा पढ्नुभएको थियो होइन। महाभारतको युद्धमा पनि क्षति त भएको थियो नि त, भएको थिएन र? भगवान् श्रीकृष्णले र अर्जुन उहाँको नेतृत्वमा भएको त्यत्रो विशाल महाभारत, त्यहाँ मान्छे मर्या थिएनन् र? मर्या थिए नि, बेहाल भएको थियो नि अवस्था। त्यो त्यस्तो अवस्था त भएको थियो है। त्यो अवस्था म त डर लाग्दै थियो कि धेरै ठुलो अवस्था आउँछ होला भनेर, बेहाल अवस्था आउँछ होला, अझै के के हुन्छ होला भनेर सोचेको थिएँ। झन्न युवाहरू चेतनशील रहेछन्, 75% जेनजीसम्म 75% एकदम सही मानसिकता भएको आन्दोलनकारी रहेछन्। 25% एमाले, माओवादी, काङ्ग्रेस गरेर यिनीहरूको घुसपिट भएर बर्बाद बनाएका हुन्। हेर्नु नभए जेनजी त्यस्तो होइन होइन, घुसपेटद्वारा 25% घुसपेट त एमाले, माओवादी, काङ्ग्रेसबाट भएर त्यस्तो अवस्था आएको।
होइन, सिंहदरबार जेनजीले जलाएको हो कि घुसपेटद्वारा एमाले, माओवादी, काङ्ग्रेसका?
नभए यो जेनजीमा चाहिँ यो दिमाग अहिले सोध्नु जेनजीका बच्चाहरूलाई नै हो।
ए, आज तपाईँले ठुलो खुलासा गरिदिनु भयो है। सुन्नुहोस् है, तपाईँले ठुलो खुलासा गरिदिनु भयो, सिंहदरबार र संसद भवन चाहिँ जेनजीले जलाएको होइन त्यसो भए।
कहाँ जलाउँछ जेनजीले? तपाईँ कस्तो यहाँ सुन्नु है, जेनजीले जलाउने थियो भने नि जेनजीले धेरै कुराहरू बाँकी राख्दैन थियो, तर त्यस्तो मानसपटल बोकेका जेनजी होइनन्, त्यस्तो घृणित सोच बनाएर आउने जेनजी होइनन्। यहाँ मान्छे मारेर राज्य सत्ताको दोन गर्नलाई आएका यी जेनजी होइनन्। यी जेनजीलाई प्रधानमन्त्री हुनु पनि छैन, राष्ट्रपति हुनु पनि छैन, तर जेनजीले यो भ्रष्टाचार जुन छ यसलाई जरैदेखि उखेल्नुपर्छ र बुढा नेतालाई यो देश डाँडा कटाएर चाहिँ भगाउनुपर्छ भन्ने उद्देश्यले जेनजी आए। यो यताउता गर्ने होल मात्र नेता टार्गेटमा थियो क्या जेनजीको, तर षड्यन्त्रको भुमरीमा जेनजी पर्यो। अहिले जेनजी छ, तर जेनजीभित्र पनि घुसपेट गराइएर यहाँ विभिन्न प्रकारका चाहिँ उत्तौला कर्महरू जेनजीलाई गराइराखिएको छ। त्यो घुसपेट भएका मान्छेहरू जस्तो माओवादी, एमाले, काङ्ग्रेसबाटै आएका हुन् ती पात्रहरू, हामी जेनजी हौँ भन्दै त्यहाँ अप्ठ्यारो पार्दैछन् है, भोलि हामीलाई नै पार्न सक्छन् है। मलाई डर पनि यो विषयमा लाग्छ, किनकि देश अब अलिकति अप्ठ्यारै स्थितिमा छ र ती जेनजीहरूलाई म एकपल्ट नमन गर्न चाहन्छु, किनकि तपाईँहरूले परिवर्तन गरेर देखाउनु भयो, म खुसी छु जेनजीहरूबाट।
हजुर, तपाईँले
तर घुसपेट भएकाहरूलाई छानी छानी रामधुलाई गर्नुपर्छ अब जेनजीले, त्यही हो मेरो, गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
ए जेनजीले कारवाही गर्नुपर्छ, सिंहदरबार जलाउनेले कारवाही गर्नुपर्छ।
सिंहदरबार जलाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ, अरू अब राधे राधे हो, किनकि त्यो
होइन, नेपालको इतिहासमा यति पुरानो सिंहदरबार एउटा भवन हेर्नु,
त्यही रोयो भर्खर बनाइसकेको थियो क्या, त्यो भवनको त गल्ती थिएन वास्तवमा होइन, तर हाम्रो मानसपटल त्यही त, हाम्रो जेनजीको मानसपटल रातभरि जलो सक्यो, खरानी भयो।
रातभरि जलो हेर्नु तब
मलाई अरू केही कुरोमा चिन्ता थिएन, दुईवटा कुरोमा चिन्ता भयो। एउटा सिंहदरबार जलेको खबर सुन्दा चिन्ता भयो भने अर्को पशुपतिमा राति आक्रमण भयो भन्ने खालका हामीले हल्ला सुन्यौँ नि, हल्ला सुन्यौँ हो, त्यो कुरोमा चाहिँ साह्रै चिन्ता भएको थियो।
सर्वोच्च त्यो त हल्ला मात्रै हो नि गुरु।
तर हामी आफै राति 11 बजी पुग्यौँ र हेर्दा केही भएको रहेन रहेछ है, त्यो अब कसैले हावा पिटे हो। यो दुईवटा कुरा मेरो अलिकति मन हो, अझै पनि सिंहदरबार जल्नु नहुने थियो भन्ने कति कति बेला मनमा चाहिँ आइरहेको छ।
हजुर
तर अब परिवर्तनको बिगुल फुकिसकेपछि यो नहुने रहेछ, केही न केही त अप्ठ्यारो पर्ने रहेछ भन्ने खालको पनि मनस्पटलमा आउँछ।
हजुर, जस्तो अब पुराना नेताहरूलाई त विस्थापित गर्नै पर्छ भन्ने जेनजीहरूको माग थियो होइन, अब घरमै आगो लगाउनु पर्ने नेताहरूको,
पुरा भयो त्यो
मान्छेभित्र हुँदा हुँदै पनि बाहिर आगो लगाइएको छ, खास किन यस्तो?
नै यस्तो हो नि त,
यो त अराजकता भयो नि त।
यस्तो हो नि त, ती नेताले चाहिँ जलाएको छैनन्, ती नेताले जलाएको छैनन्। कस्तो तपाईँले कुरो प्रश्न सोध्नुभएको? ती नेताले योभन्दा बेहाल रूपमा निर्मला पन्तको बलात्कार गर्यो, तिनीहरूलाई दण्ड खोइ।
आज तपाईँ नेताको घर डर्दा यति चिन्तित हुनुहुन्छ, तर निर्मला बलात्कार यिनै नेताले गरेका थिए, खोइ चिन्तित हुनुभयो तपाईँहरू?
हामीले त आवाज उठाइरहेको थियौँ।
आवाज उठाउनु मात्रै भयो, तर चिन्तित हुनु भएन नि। तर जेनजी चिन्तित भएर रोडमा निस्केर यो अवस्था ल्याएको, नेताको घर जलाएको। निर्मलाको आत्मा भड्किएको छ, यी जेनजीको आत्मामा लीन भएको छ है। यस्ता हजारौँ भ्रष्टाचार गर्नेहरू, यिनीहरूले मारेका आत्माहरू यो देशमा अझै ताजै छन्, त्यही आत्माले आक्रमण गरेको हो। जेनजी त्यही आत्मा हो। यिनीहरूलाई चान्चुने सम्झिने काम बिल्कुल प्रचण्डले नगर। तिमीले अलिकति खराबपन गरेको देखिँदैछ।